अनि अब मोटामोटी काम गरियो यसरी। अब निरीक्षण, माथिबाट निरीक्षण यो मुहान, हाम्रो खेतको मुहान है यहाँ ठ्याक्कै। यो मुहानबाट केही मान्छेले लखेटियो। अब आज कोही मान्छेहरू अलिअलि यसो रोयल पयल केही हिजोको त्यो झल्काले रोयल पयल भनेको मान्छेहरू चाहिँ पनि आएका होला नि सायद। ऊ कहाँनिर गरे दाइ? नमस्कार। त्यति माथि गाली गर्दै हिँडेर फेरि अर्को एउटा बल्छी खेल्न अर्को त्यही गाँठे बल्छी झिकेर भागै भएको त। Hello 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 सबैजनालाई। अब आज चाहिँ फरक परिवेशमा साइक्लिङ गर्ने भनेको तालमेल मिलेन।
खोइ कुकुरले विष्णु खान्छ बच्चा क्या बच्चा लिएर जानु लाग्यो।
अब आज चाहिँ यसो खेततिर निरीक्षण गर्नु पऱ्यो भनेर हामी यता खेततिर आएको छौँ। ए बर्खाको मेसो चलेको छ है। ए सल जताततै एक राउन्ड यसरी घुमाउँछु है म।
अस्ति त्यो यहाँ मर्यानेको गाईको भाइ दाइ हो झुन्डेर
त्यसपछि आज हामी भात खाने खेत क्या, खेतीपाती गरेर खेत हो कि भात खाने खेत रोप्ने, यसो रोपेको हेर्न जाँदैछौँ।
बेला उठा
हेरौँ है त अब के के हुन्छ आजको पुरै परिवेश म देखाउँछु है त।
बेला उठा
बर्खा लाग्यो, यता ट्याटो उता ट्याटो, मकै छ, धान छ, बिउ छ, ओहो यो सबै रोप्नु सक्यो। यहाँ धेरै पानी धेरै बच्छ त्यहाँ। ल अब हामी आज चाहिँ यसो खेतमा जाने कार्यक्रम बनाएको छौँ। के के हुन्छ परिवेश, तालको परिवेश पनि हेर्छु आज। तालमा पनि धेरै विवादास्पद कुराहरू आइरहेको थियो हिजो, के रहेछ त्यो पनि हेरौँ, खेत पनि हेरौँ भनेर यता आज। हेलो, के हुँदैछ है?
यहाँ बर्खा लाग्दैछ
बर्खा लाग्छ है खेतीपाती। ऊ भीमङ्गलले उता हो कोदाली बोकेर आँखा कसिएर। अब हामी बिस्तारै यता बिस्तारै जानुपर्छ।
त्यो बर्खाको बेलुका राति पानी, अहिले घाम
घाम पनि कति चर्को घाम हो यार,
8 बजेछ।
9 9 बजी त्यस्तो घाम चर्को लाग्ने हेरेर। पानी धेरै रहेछ, त्यसलाई तर्काउनु पऱ्यो। कसरी तर्काउने हो? पानी तर्काएर रोप्नु पऱ्यो नि खेत त।
सरकार
ल जा यो मोलको थैलो बोकेर जानु पऱ्यो।
अनि कसैलाई भेट भयो? भेट भयो भने कमला कसो त्यहाँ कोही अरू भेट भयो? भन्नु भन्नु ए भन्यो त्यहाँ बुढा भने बुढा यहाँ तिमीले भने त तिमीलाई भने भइसक्यो।
भयो के कुरा बोले जा। यो चराको वासस्थान सहित यो लोपोन्मुख कमल, सेतो कमलको चाहिँ ताल हो यो न्युरिन ताल। अब यो तालमा माछा पनि थुप्रै थिए अरे हिजो, अस्ति त बहुत चर्चा थियो, बाहिरी मान्छे अनधिकृत मान्छेहरू आएर चाहिँ बल्छी हाने भन्ने कुरो। आज नै बल्छी देखिन्छ कि अब जस्तो लाग्छ मलाई आज। त्यस हिजो नगरपालिकाले अलिकति पहल गरेर बन्द गरे भन्ने कुरो जानकारीमा आएको छ। त्यो हुनु नै पर्ने हो, किन भन्दा यो हाम्रो सम्पत्ति हो, यो वडाको सम्पत्ति हो, यसलाई सबै जोगाउनु पर्ने चाहिँ हेरेर हुन् कि झन्डै चिप्ले नि यार। यहाँबाट पो देखियो त गाउँ बल्ल कमल, सेतो कमल हो यो। हिजो जुन हाम्रो नवराज भाइको भिडियोले पनि काम गर्यो है, हिजो उहाँले लाइभ हाल्दै हुनुहुन्थ्यो र त्यो भिडियोमा चाहिँ धेरै आक्रोशपूर्ण अभिव्यक्ति पनि व्यक्त गर्नुभयो। मतलब चाहिँ यो त्यसलाई नेगेटिभ होइन कि पोजिटिभ तरिकाको आक्रोश थियो उहाँको। किन भन्दाखेरि यो त हाम्रो वडाको सम्पत्ति हो, हामी आफू आफू भाँडी हेरेर आफू आफू लडेर चाहिँ बाहिरी मान्छेले फाइदा लुटे, बाहिरी मान्छेले चाहिँ यो शत्रु हाँसे भन्ने कुरो चाहिँ अभिव्यक्ति भएको थियो। बडा मजा लागेर त्यो भिडियो पनि मैले सेयर गरेको थिएँ। त्यसको प्रतिफल आज चाहिँ तालमा मान्छे भयो भने बल्छी खेल्ने काम भएको छैन है। यो भिडियो त अब हजुरले हेर्नु नहेर्नु होला, तर चाहिँ म आज त्यसकै के भइरहेछ आज भनेर थप बुझ्नको लागि पनि तालतिर एक नजर लाउन आएको थिएँ। भयो यहीँ लेख्नु मान्छे बल्छी खेलेर बल्छी खेल्ने ठाउँ बनाएर यहाँ जात्रा थियो। अब आज निरीक्षण छ कि यो अनुगमन छ कि के छ, म अनुगमनमा आएको छु आज। यस सरहरू पनि आउनुभएको रहेछ। सर नमस्कार।
नमस्ते।
अब यो हिजो तालको एउटा भिडियो बहुत भाइरल भयो हाम्रो नवराज भाइले हालेको होइन। यो तालमा चाहिँ अनधिकृत रूपमा माछा मार्ने मान्छेहरू बाहिरबाट आएर जस्तो हाम्रो यो पहिला सहकारीबाट व्यवस्थित भएको ताल पछि चाहिँ वडाले चाहिँ अब हामी गर्छौँ भन्ने तरिकाले चाहिँ यो सहकारीबाट चाहिँ यता लिने कि भन्ने जस्तो सुनिएको। यो तालमा चाहिँ त अब यसरी यो कसरी जाला हजुरको विचारमा के लाग्छ?
त्यही त नि, भाइको भिडियो मैले पनि हेरेको थिएँ।
हजुर
त्यो त्यति बेलाको चाहिँ भाइले हालेकै बेलाको परिस्थिति एकदमै सान्दर्भिक थियो।
हो,
तर हामीले त्यो भिडियोको सँगै यो तालको चाहिँ एउटा समिति बनाएर समिति मार्फत खास्टे न्युरेनी ताल विकास संरक्षण समिति गठन गरेर जाने भनेर हामीले पूर्व तयारी गर्दै थियौँ। त्यो बिचमा चाहिँ आएको भिडियो त्यही हो र हामीले त्यसको लगत्तै एक घन्टापछि भाइको भिडियोको सँगै हामीले चाहिँ संरक्षण समितिको चाहिँ रूपबाट चाहिँ हिजो डान्नाक प्रहरीहरू चाहिँ ल्याएर हामीले एउटा जनचेतनामूलक कार्यक्रम अन्तर्गत उहाँहरूलाई सम्झाएर पठाएका छौँ।
हजुर।
र आज दोस्रो दिन पनि केही उपस्थिति 100 जना जतिको उपस्थिति आज पनि थियो र हामीले त्यसलाई पनि सम्झाएर भोलिदेखि नआउनुहोस् भनेका छौँ। भोलिदेखि हामीले नगर प्रहरी समेत बोलाएर डान्नाकको सहयोगमा पाएका सामानहरू जफत गर्ने भन्ने पनि हाम्रो समितिको चाहिँ ऊ भएको छ। र एकदमै नागरिकको तर्फबाट मेरो अब आफू चाहिँ को तर्फबाट उहाँहरू चाहिँ अब नआउँदा राम्रो हुन्छ, भोलि परेका अप्ठ्याराहरू फेरि सहजीकरण गर्नको लागि अलि अप्ठ्यारो हुनसक्छ।
यो भिडियो मार्फत हजुरले त्यही सन्देश दिन चाहनुहुन्छ कि अब यहाँ खास तालमा माछा मार्न पाइँदैन होइन?
यसबाट म चाहिँ यो भन्न चाहन्छु कि अब माछा मार्ने काम कुनै पनि हालतमा एकदमै स्वतन्त्र रूपमा हुँदैन र त्यो कुरा चाहिँ उहाँहरूले सपना नदेख्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु। र हामीले संरक्षणको हिसाबले भोलि चाहिँ वातावरण संरक्षण गर्दै जाँदा यहाँ भएका माछाहरूलाई एउटा सौन्दर्यमा चाहिँ जोडेर लाने बाचाका साथ हामी यो ताललाई कहिले पनि चाहिँ माछा मार्ने तालको रूपमा चाहिँ विकास गर्न चाहँदैनौँ भन्ने कुरा यही भिडियो मार्फत चाहिँ सन्देश गर्छु।
अब हामीले यसलाई जैविक विविधताले भरिएको ताल हो, चरा संरक्षण पनि भएको ठाउँ हो, यो माछा प्लस पर्यटनको लागि पनि हामीले भनेर धेरै सोच राखेर चाहिँ यसलाई विकास गर्न खोजिरहेको थियौँ। अब यसलाई कहाँ केमा अवरोध भएर अब कसरी जाँदा ठिक होला, हजुरको विचारमा के लाग्छ यो?
हाम्रो चाहिँ न्युरिनी र गुँदे दुईटा सँगै जोडिए पनि दुईटा तालहरू छन् र न्युरिनीलाई हामीले प्रपर चराहरूको वासस्थान जैविक विविधताको तालमा यो विकास गर्ने भनेर चाहिँ हामीले छुट्याएका छौँ र यो चराहरूको वासस्थान र जैविकको लागि चाहिँ हामी विकास गर्छौँ भने यो खास्टे ताल चाहिँ पर्यटनमा चाहिँ हामीले अगाडि बढाउनको लागि चाहिँ हामी लागिराखेका छौँ र त्यही अनुसारका चाहिँ हामी दुईटा मास्टर प्लान गरेर हामी दुईटा योजनाहरू कार्ययोजनाहरू बनाएर हामी अगाडि बढ्ने सोच भएको छ।
कि हाम्रो संरक्षण समिति नयाँ गठन भइसक्यो?
संरक्षण समिति चाहिँ गठन भइसकेको छ, तर यसलाई चाहिँ नागरिक समाज राखेर एक दुई दिनभित्रै हामी चाहिँ यसलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो नगरसभाले गर्दा हामी चाहिँ 2 दिन ढिलो भएको छ र सायद सम्भवतः सोमबारसम्ममा चाहिँ हाम्रो संरक्षण समिति चाहिँ यो नागरिक समाज माझमा चाहिँ प्रस्तुत हुन्छ।
हस् त, धन्यवाद। अब यो जुन यहाँहरूको प्रयास यसलाई संरक्षण गर्नुपर्छ, यसको विकास हुनुपर्छ भन्ने हजुरको सराहनीय कार्यको लागि म हजुरहरूलाई धेरै धन्यवाद। यो जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद है।
एकदम धन्यवाद। यहाँले पनि यो दुईटा कुरा राख्ने अवसर दिनुभयो र नागरिक समाजले पनि हामीसँगै साथ दिनुभयो भने यसको स्वरूपलाई चाहिँ एक दुई वर्षभित्रै थोरै परिवर्तन भएको आभास हामी गर्न पाउँछौँ। हवस्, धन्यवाद।
अवश्य पनि अब सबैले यो हाम्रै सम्पत्ति हो, हाम्रो वडाकै सम्पत्ति हो, आखिर हामी मिलेरै गर्नुपर्छ भन्ने कुरो सबैलाई लाग्नै पर्छ होइन।
एकदम हो, सबैले चाहिँ मिलेरै गर्छ, हामी मात्रै त केही होइन, सबै नागरिकहरू मिल्यो भने अरू चाहिँ यस्तो चाहिँ नहुने अतिक्रमणहरू चाहिँ रोक्नलाई कुनै गाह्रो छ जस्तो मलाई लाग्दैन।
त्यो हिसाबले सबै लाग्नुपर्छ भन्ने। हस् धन्यवाद सर।
एकदम धन्यवाद।
ल यहाँबाट गएर
ए बल्छी हान्न पाइन्न है।
त्यो थुम्का सहित बसेर चाहिँ बल्छी हाने काम भएर चाहिँ ल्याएर यता किला गाडेर त्यहाँ गएर टाँगो थाप्ने होइन, त्यहाँ टाँस्ने। तालमा त यसो दोलो काटिएछ नि तालको त,
होइन, यसो गरे हुन्छ त्यो लामो डोर ल्याएर यहाँ यसो तान्दै यसो आइहाल्छ।
कुनै ठाउँ खाली थिएन हिजो। ल यी मान्छेहरू यहाँ बल्छी खेल्न बनाएका विभिन्न संरचनाहरू हो, यहाँ किल्ला गाडेका छन्, यी बस्ने ठाउँ बनाएका छन्, ढुङ्गा लगाएका छन् मान्छेले, खेतीपाती गर्ने ठाउँ यो गडेउला खोज्ने, बल्छी हाल्नलाई गडेउला खोज्ने भनेर चाहिँ यो आठा भत्काएका छन् मान्छे। धान रोप्ने कसै धान रोप्ने खाने होला, यी बाँझो गह्रो बाँझो बनाइदिएछन्, हेर्नु यस्तो गरेका छन्। यो साझा सम्पत्ति हो, यो प्राकृतिक सम्पत्ति। के दाइ सुवारो भनेको कता हो र? ए होइन, हामी त त्यही दियो है के भने सुमारो त्यो त्यहाँ आएको अरे। अनि यी चिजहरूको संरक्षण गर्नु, यसलाई सदुपयोग गर्नलाई संरक्षण गरेर नै सदुपयोग गर्नु पाइने हो नि, होइन र? संरक्षण गर्ने, अब यसलाई सामूहिक रूपमा सामूहिकतामा जानुपर्ने हुन्छ। सामूहिक रूपमा हामीले यसको संरक्षण गर्ने। यी ताल तलाइहरूको मान्छे यहाँ आएर खाजा खाएर बस्ने जक्सन, यहाँ त व्यापार मेला लागेको होइन, यस्तो अवस्था थियो। आज चाहिँ छैन है, यो आज ढुक्क हौँ, आज छैन। भएकाहरूलाई पनि आज विस्थापन गर्ने तरिकाले हामी एउटा अभियानमा पनि आएका छौँ। धेरै ठाउँमा हाम्रो मान्छेहरूलाई सचेतना चेतना मूलक तरिकाले चाहिँ एउटा यहाँ बल्छी खेल्न पाइँदैन है भन्ने तरिकाले चाहिँ, माछा मार्न पाइँदैन है भन्ने तरिकाले चाहिँ सम्झाइ बुझाइ गरी पठाउने काम पनि भएको छ। कहीँ भएको अझै त्यहाँ त्यो आपारो पनि हो कि भन्ने शङ्का लागेको छ। हामी पुग्छौँ अझै त्यहाँ एकचोटि। यस्ता चिजहरू एक्लै दुक्लै गरेर संरक्षण हुने चिजहरू होइन नि, यो सामूहिकतामै गएर नै संरक्षण गर्नुपर्ने चिजहरू हुन्। र समूहमा यसले उपयोग गर्यो उसले उपयोग गर्यो भन्नुभन्दा पनि सबै मिलेर यी संरक्षण गर्ने हाम्रो वडाका सम्पत्ति हुन् र हामीले सबैले संरक्षण गर्न सके नि यी गहना हुन्, गहनाहरू स्थायी रूपमा रहन सक्छन्। अब किनभने यो सीमाङ्कन भइसकेको छ, तालले एउटा आकार ग्रहण गरिसकेको छ, अब अतिक्रमण हुने सम्भावना अब छैन भने हामी किन पछि पर्ने, किन यसलाई संरक्षण गरेर नराख्ने भन्ने धेरैको चाहिँ गुनासो छ र त्यो एउटा आशय पनि छ उहाँहरूको। त्यसलाई अब समन्वय गरेर कसरी अगाडि बढ्ने त्यो कुराको खाँचो छ। मुख्यतः वडाले चाहिँ यो पहल गरोस् र हाम्रो त्यो कामना छ। हेरौँ कतिको सफल प्राप्त हुन्छ, यो संरक्षण चाहिँ हुनुपर्छ। अब उदैनी खोलो, यो उदैनी खोलो हो। अब यसरी पोहोर ठुलो बाढी आएको हुनाले हामीले यो प्रदेश सरकारबाट यसलाई संरक्षण गरियो। ओह के चरा यार, आहा गइहाल्यो नि, गइहाल्यो नि। गर्छ यहाँ ठुलो पानी नजाला भित्र, अलि पानी छिरेर जान्छ, केही छ केही छैन पानी यता गएर। त्यो खेतको सिँचाइ क्षेत्र नि हो यो। यो हाम्रो खेत है सबै, यो हाम्रो भात खाने खेत, यो काम गर्ने खेत होइन, यो भात खाने खेत है, किनभने आफूले गरिरहेको छैन नि त। त्यसो भएर यसलाई मैले भात खाने खेत मात्रै भन्छु है। के भयो अब खेत कहिले रोप्ने हो दाइ?
आजबाट कन्टिन्यू सुरु भयो।
सुरु भयो
अब आज चाहिँ टिके रोपाइँ हो, आजबाट सुरु भयो।
आज टिके रोपाइ हो।
पहिला तारा छोरो दिन्छ, अनि त्यसपछि चाहिँ
दाइले आज टिपेको चलाउनुहुन्छ।
टिकै रोपाइँलाई आज हाम्रो के हुन्छ प्रचलन?
आज हाम्रो चाहिँ धानको बिउ र टिका चढाउने झाँक्रीलाई, अनि त्यहाँबाट चाहिँ सुरुवात हुन्छ। त्यो गोरुलाई टुक्का लगाइदिने,
विशेष स्पेसल खानेकुरो केही पाइन्छ पाइँदैन आज?
फलफुलहरू मिठाई खाने, त्यहाँ झाँक्रीलाई चढाउने।
फलफुल मिठाई खाने हो। पानी बढी आयो क्या माथिबाट?
पानी माथि जाँदैछ, अब हल आउँदैछ। अब हामी पानीलाई नियन्त्रण गरेर आवश्यकता अनुसार मात्रै पानी खोल्छौँ, अरू अब पानी बन्द गर्दैछौँ।
आज उदाने खोला पौडिनु पऱ्यो यार,
आज खोलामा त पानी जस्तो भयो।
त्यहाँ त ठुलो रह छ नि हाम्रो होइन र, निदिनीको ओडार भन्छन्।
ठुलो रहेछ।
भीम सर के गर्दै हुनुहुन्छ? खास पानी त धेरै आएको देखिँदैन, तल ठुलो भयो हँदै। खास माथि पानी धेरै आएको छ देखिने, पानी त ठिकै ठिकै यस्तो छ, तर त्यहाँ तल धेरै भयो कि के भयो के भयो हाम्रा पुग्दाखेरि
पानी त धेरै नै आफ्नो उताबाट आएको पनि आफ्नो दुईवटा चुहेर गयो तल।
तल त धेरै पानी जस्तै हुन्छ नि, हिजो अझै यहाँ धेरै आएर त
पुरै। अब यहाँ बाँध हाल्ने काम हुँदैछ है खोलामा।
आगम यो तल मात्रै खोलिदिने, त्यो माथि त पुनः खोलिदिने क्या।
हो यस्तो तरिकाको बनाइयो, पानी ठिक्क अड्कलेर खेतमा पठाउने। ल।
यो रुख सारा पऱ्यो अब जय घन्टी भन्दै।
अब यो त खेतमा नि अब मोटामोटी काम गरियो यसरी। ए अब निरीक्षण, माथिबाट निरीक्षण यो मुहान, हाम्रो खेतको मुहान है यहाँ ठ्याक्कै यो मुहानबाट पानी लाग्छ पुरै खेतभरि। अब यता माथिबाट हेर्दाखेरि अब देखिन्छ खाँसी तालको पानी, खाँसी तालमा जाने पानी है। एउटा हाम्रो यो खेतको मुहान पनि के दाइ, अब पुरै यो टारी भुसल टारीभरि चाहिँ यहाँ ऊ रोपेका छन् के अरे यो कागती। खोइ खेतीपाती यो धान खेती काम बन्द गरेर अनि कागती रोप्ने कार्यक्रम भएको। यो कागतीलाई पुरा फाँडफुँड पारेर त्यसलाई संरक्षण गर्ने। कागती फलेको छैन, फलेको छैनन् कागती, फलाए फलाएन दाइ है। पुरा फाँड्ने काम भएर चाहिँ हेर्नु न पुरा संरक्षण। तर यो घाँस जति सबै काटेर गाईबस्तुलाई खुवाउने भने
माथि चाहिँ
है।
बनाउने
अँ
ट्र्याक्टर घाँसेर सरल गरेर होला कटिङ गरेर मरारले घाँस कटिङ गरेर
ओहो, यहाँ त छङ्गै भिरमा आइयो नि त हामी त, किन हो
माथि देउता सानो तल यहाँ
देउता थान छ नि तल भएर।
झाँक्री
ए झाँक्री कहाँ गयो नि हाम्रो खेतमा पनि।
दाइ यस्तो गरेर बनाउनु लाग्यो। कुनलाई यी दुईटालाई तल
आहा, खेत त क्या सरल देखियो है। यो सबै हाम्रो खेत हो नि त।
उता मोहने फोटो त्यहीँबाट
यो मुहानबाट पानी लाग्ने पुरै यो खेत हाम्रो तल। ओलो ओ भीम अङ्कल, यो कहाँ यस्तो भिरभिर हिँड्नु हो यार, डरै लाउने यार बाटो। ओहो कहाँ चाहिँ त्यो त बाटै छैन होला यार, कहाँ हिँडेको? त्यो झाडी झाडी छ। ताई पाखाफोटी के भए? पाखाफोटी यहाँ धान हुन्छ हुँदैन आजकल? पाखाफोटी
मैले परार खनेर रोपेको दुःख
पाखाफोटी पुरो धान फल्थ्यो गरे, अहिले के हुँदैछ है? त्यो झाडी झाडी हिँडाएर
म त त्यो दुई चार अलि लामो लामो ढुङ्गा लगाएर बनाउन राख्नु पर्छ है।
खोइ कहाँ गयो खेत? सधैँ खेत रोप्ने भने मान्छे कहाँ गयो आज? आउँदै आएन दाइ त।
उता होला कसरी आउँदैन ल हेर्नु त होला हुन्न
कति रुपियाँ मेरो 2 रुपियाँ
काठको एउटा के अरे रुखको हाँगै अड्केछ हेर न।
त्यो माथिको के
त्यो यो त्यो सानो अलि अलि हुने अलिकति जस्तो यो हात डर त्यो गर्नलाई जान्छ।
ल जाम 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 जाम। ऊ हिमस्वर पनि आयो। ओ ठुलो पनि हेमान देखियो नि दाइ खेत त है। आहा, हाम्रो ठिकै देखियो।
होइन त त्यो थापे खुट्टालाई रिसाइदिनु नको
अँ हो, त्यो दुइटा फोटा सानो देखिए है।
त्यो थापे खुट्टा र पहिला यो ती तिनवटा एउटा बनाएर
तिनवटा हुन्न, त्यो मोहन फोटो त अलग राख्नु सानो चाहिन्छ, सानो चाहिन्छ।
मने फोटो सानो ऊ चाहिँ सानो चाहिन्छ।
अघि कि यहाँ देखेर त्यो गहिरो छ मोहन फोटो त। यो दुवैमा मिल्छ क्या।
अनि हाम्रो यसलाई मिसाइदिनु पर्छ मैले यार।
यसलाई मिसाइदियो हुन्छ बरु, यसलाई मिसाइदियो हुन्छ।
यो आठो ल्याएर सर्लकै तल हाल्यो मोटो हाल्ने नि
हिउँदो लाउनु पर्छ कि आफू केही पनि नचाउने आठ मात्रै भर्खर ल्याएको छैन, तल्लो लगाइदिनु।
धान त हेमान हुन्छ नि, हेमान।
अनि टाढो होइन त्यो तिनवटा त ऊ नहोला यार।
तिनवटाको एउटा बनाइदिन्छु।
ठुलो हुन्छ। तिनवटा बनाएर दुईवटा एउटा दुईवटा लाग्यो।
अब यो हाम्रो टारी खेत, टारी खेत रोप्न बिस्तारै छोडिएला जस्तो मानेको छु है मैले। खोइ आहा, ओ खेत रोप्न सुरु भइसकेछ। आइसक्नु भएको छ यो हल्दीहरू। यो त बाँझै भइसक्यो। अब उतापट्टिको अलिअलि रोपे मात्रै हो, खन्न सक्नु पऱ्यो नि रोप्नलाई, खन्नै गाह्रो छ। यस्तो छ यी। खोइ हाम्रो दाइ नै हराउनु भयो आज, टिके रोपाइँ गर्ने भनेर भन्नुभएको थियो। ए बाँझै, ला ला, यो त बेजेत भयो है, बेजेत भयो। खेत त पुरै बाँझो छ त आँटे। ला ऊ हेरी हाम्रो दाइले टिके रोपाइँ गर्न लाउनु भएको छ। यो हाम्रो खानेपानीको घरमा लगाएको खानेपानीको मुहान। ओ दाइ कहाँ हो, के गर्दै हो? मान्छे खोज्दा खोज्दा कति गाह्रो। गोलकाँक्री मान्छे होला। आहा, गोलकाँक्री खाइयो होला। मकै मकै मकैको चिउरा
मकैको चिउरा, मकै चिउरा यसरी खाने हो।
यसरी
खाजा खाजा
खाजा
अर्नी अर्नी
अर्ने खाने, यहाँ पानी खाने। कहाँनिर गऱ्यो दाइ? नमस्कार। कहाँनिर गऱ्यो र? खोइ कहाँनिर गर्दो रहेछ हेर्नु त। गोरु ठुलो र सानो भयो त नि यार। ल उता रोप्ने खेतला, यता हल नार्ने। ए औँसी खेतला। ओ गर्दो रहेछ यार। गाह्रो छ यो गोरुलाई नै, ट्याटो लाउने जति हुन्थ्यो। यहाँ होइन, पाइप होइन, थाहा भएन। त्यति माथि गाली गर्दै हिँड्यो, फेरि अर्को एउटा बल्छी खेल्न आएको चाहिँ गाँठे बल्छी झिकेर भागै भएको नि त। मान्छे सबै लहेर्दै हिँडेको छु। फेरि आछन्, कहाँ छन् त्यहाँ? त्यहाँ छन् अझै। ओ त्यसलाई नै कारबाही गर्नुपर्ने भयो। परे फेला अब यी यहाँ त्यति माथि लहेटेर फेरि अरू पनि आयो नि, लेखेर त्यो रुख मुनि छिरेको त्यहाँलाई। ओहो है, खेत घुमेर पुरा आइरहेको थियौँ हामी, त्यो रुख मुनि बसेको छौँ। तिमीलाई कारबाही पर्ने भयो आज। यिनीहरू मुठो लिएर आएको के होइन होला है त। यिनीलाई आज भगाएर छोड्नु पर्ने हो। है माछा समातेछ नि त्यहाँ, त्यति समातेछ नि यार। तिम्रो माथि माथि उकालो छिटो उकालो त। कसले खेलेको छ बल्छी आज देखाएको छौ कोही? छिटो ल ल उकालो लाउ, त्यो छिटो उकालो, त्यो बल्छी झिकै। को आएको छ, को खेलेछ, अरू कोही खेले देखेको छ यहाँ? निकाल ल, निकालेर माथि उकालो लाउ त, त्यहाँ हामी सँगै सँगै जाने उता। हँ, हिजो त छोडेको हो त, आज त छोड्दैन नि भाइ। यसरी माछा मार्नेलाई लखेटियो है तालबाट। फटाफट यहाँ त्यहाँ एउटा थियो, त्यसलाई लखेटियो। यिनलाई दिने नै होइन माछा मार्ने, यिनलाई दिने होइन भन्दा नि यो माछामा यसरी मारेर कसैले निजी रूपमा कसैले प्रयोग गर्नु भएन नि त। यो त जनताहरू आफू यहीँ भिडेर हो नि यस्तो भएको त। बल्ल बल्छी निकाल्दैछ नि ऊ, हेर्नु न। अब यसलाई यहाँबाट नहटाएर जाने नि होइन नि। हिजो अस्ति उहाँ गएर बल्छी खेलेको थिएँ। हँ, ल अब
ओ यहाँ बल्छी आइरहेका छन्।
नभने त्यसो हो भने हामीले धपाउने हो।
कति जति थिए मान्छे हिजो?
ल
500 जना भन्दा कम थिएनन् कहाँ।
आज पनि सर्लगै थिए।
हजुर मार्न आउनुभएको थियो कि माछा हेर्न आउनु, किन्न आउनुभएको थियो?
म हेर्न आएको थिएँ,
रमाइलो हेर्न आउनुभयो।
ए हेर्न आउनुभएको थियो।
अनि जम्मै झिङ्गै थिए।
रिङ्गै थिएँ। अब कसैले बेचेदेखि लैजाउँला भनेको त 500 रुपियाँ केजीभन्दा कम भन्दैन नि।
एभरेजमा कति जति थियो होला मान्छे के? बल्छी हाने के एभरेजमा कति जति थियो होला?
हेर्ने र
हेर्ने र बल्छी हान्ने त धेरै थियो होला।
अब यो लाइन पुरै थियो, सुन्नुभयो त, यो घेरै पुरै थियो, यो घेरो पुरै
यताको हेरौँ। तपाईँ हेर्नु
हेरेर यहाँसम्म आएँ, त्यहाँबाट एक घन्टापछि फर्केर गएँ।
अनि हिजो चटपटे आउने एउटा मधेसी आएको अरे चटपटे, त्यसले आउने सबै सकेर गयो अरे सामान बेचेर।
हो
जत्रो मुसीमा त चटपटे खायो नि त सबैले।
चटपटे
बल्छी झ्याप झ्याप हाने परेको थियो माछा।
खै थाहा थिएन, त्यति टाइम पास गर्दै उसो उसो फोटो फोटो आइरहेको छ माछा, कसैले त पानीमा डुबाएको माछा।
भर्खरै पाऱ्यो एउटाले, बडा ठुलो माछा पाऱ्यो त्यसले।
अनि त्यो ताला बिचमा बसेको थिएँ, त्यो ताला बिचमा बसेको
त्यो ताला छाना बसेको थियो कि डोका छाना
थाला बिचेको त त्यो हजुरै थियो भन्नुभएको थियो अरे, हजुरकै पार्टी अरे क्या, नाउमा घुम्ने त को त नि उहाँहरू, उहाँ त बिच बिचमा गएर मारेको छ भनेको त यो त यहीँको मान्छेहरू यहाँहरू।
साउ अरे।
बाहिर हुन्छ।
केही मान्छेलाई लखेटियो। अब आज कोही मान्छेहरू अलिअलि यसो रोयल पोयल केही हिजोको त्यो झल्काले अलि रोयल पोयल भएको मान्छेहरू चाहिँ पनि आएका होला नि सायद। ऊ त्यहाँ पनि जाल हान्दैछन् है, तिनलाई पनि लखेट्नु पर्ने हो। के यताबाट मान्छेहरू केही लखेटिए कता गयो? अब आजको यो धेरै ऊ भइसकेको छ, सुधार भइसकेको छ मान्छे, अब आउँदा नआउँदा हुन्छ है यो माछा मार्न भन्दै अब आज यहाँ हाम्रो यो एउटा खेत निरीक्षण तथा ताल के कस्तो हुँदैछ भनेर चाहिँ तालमा बल्छी खेल्ने माछा मार्ने काम भयो भएन भनेर आज हाम्रो जुन एउटा भिजिट कार्यक्रम थियो त्यो कार्यक्रम आज यही सकिएको छ। अब हामी घरतिर लाग्दैछौँ। हस् त।